अग्रिमेन्टमा के लेखेको छ भन्दाखेरि कमानको बोनस भोलिसम्म दिन्छ, 9 तारिक 16% बोनस अग्रिमेन्टमा लेखेको छ।
दिन्छ मात्रै होइन, हाल्नु पर्यो, हाल्नु पर्छ, हाल्नु पर्छ, हाल्नु पर्छ।
हो, यस्तो
यस्तो गति भएको छ एग्रिमेन्ट।
एग्रिमेन्ट 11वटा भएको छ, 11वटा।
खै त्यो 11वटा एग्रिमेन्ट
हरेक एग्रिमेन्टमा स्टार्ट गरेको छ, अग्रिमेन्टमा हरेक एग्रिमेन्टमा स्टार्ट गरेको छ, लास्ट एग्रिमेन्ट फेलियर भएको छ भनेर। हो, त्यही कारण यो आशा, यो भरोसा हाम्रो थिएन म्यानेजमेन्टसँग। अन्त हामीले भन्यौँ ठिकै छ, भोलिदेखिको भोलि 9 तारिक बोनस हालिदियो भने सोमबारदेखिको काम सुरु हुन्छ होइन।
हुन्छ, हामी तयार छौँ। हजुर,
तर 9 तारिक हाल्दैन भने चाहिँ के?
अनसन जारी छ।
अन्त हामीले भन्यौँ जो जो हाम्रो डिटिटिपिएलयु, हमिन जोजो, अन्त एचपिइयु, हामीले भन्यौँ कि सोमबार भोलि पनि हाल्दैन भने सोमबार एक दिन समय दिनुहोस् न होइन। हमिन जोजोले नै यो कुरा राख्नुभयो पोइन्ट आउट गरेर, एक दिन सोमबार दिनुहोस्, एक दिन त सल्लाह त गर्नु पर्यो नि त।
पर्छ सोमबार एक दिन।
हामीले यति पनि भन्यौँ म्यानेजमेन्टलाई तपाईँहरू पनि एक दिन लिनुहोस् बरु, यत्रो दिन त तपाईँको आँखा खोल्दैन, एक दिन लिनुहोस्, सोमबार लिनुहोस् तपाईँहरू, सोमबार लिएर हामी पनि सल्लाह गर्छु भनेर भन्यौँ हामीले।
लियो। हजुर,
तर मानेन,
ल
भोलि नै हालिदिनुपर्छ भनेर सरकारले प्रेसर दियो। राम्रै हो, भोलि हालिदियो भने त सरकारलाई बधाई छ, हामीलाई पनि बधाई छ
बधाई छ।
हो। तर यो भरोसा नभएको कारणले गर्दामा भोलिको बोनस हालिदिने कुरा र 11 तारिकको कमान जुन चाहिँ खोल्ने कुरा लेखेको छ, यो चाहिँ कमान खोल्ने मात्रै एउटा षड्यन्त्र हुन सक्छ।
सक्छ।
लङभ्यू आन्दोलन, लङभ्यूको श्रमिक आन्दोलन जो चाहिँ बोनस लिएर मात्रै आन्दोलन चाहिँ होइन,
होइन,
यसलाई चाहिँ यो बोनसको यो अधिकारलाई भिख जस्तो गराएर टुङ्गाउन सक्नु सक्छ
सक्छ।
भन्ने षड्यन्त्र चाहिँ नहुन सक्छ भनेर हामीले डिडिटिपिएलयु र एचपियुले यसमा सिग्नेचर गरेनौँ। यसमा एचटिडिपिडब्ल्यु, एचपिडब्ल्यु, टिसिबिएसयु तिनवटा युनियनले सिग्नेचर गर्नु भएको छ, उहाँहरूलाई बधाई छ। तर डिडिटिपिएलयु अनि एचपिइयुले यसमा सिग्नेचर गरेन। गर्नुको मतलब हाम्रो प्रस्ताव थियो म्यानेजमेन्टले एक दिन अझै समय लियोस्, सोमबार चाहिँ एकपल्ट हामी सबै मिटिङ गरेर सोमबार हाल्छ हाल्दैन त थाहा पाउनु पर्यो नि त।
पाउनु पर्यो।
सन्डे त ब्याङ्क क्लोज हो कि होइन?
हो,
अन्त भोलि बेलुकासम्म हाल्दैन भने सन्डे पनि हामीले समय पाउँदैनौँ थाहा गर्ने।
पाउँदैनौ।
अन्त मन्डे मिटिङ गरेर चाहिँ मन्डे एक दिन समय गरेर चाहिँ मन्डे चाहिँ कमान नखोलेर 12 तारिक कमान खोलिदिनुहोस् भनेको थियौँ हामीले, तर मानेन।
यो सही हो।
अन्त हो त्यही कारण सोमबारदेखिको कमान खोल्ने मात्र हाम्रो आन्दोलन, पिएफको आन्दोलनलाई खुम्च्याउने मात्र, ग्राचुटीको आन्दोलनलाई बिगार्ने मात्र एउटा षड्यन्त्र मालिक पक्षको हुनसक्छ भन्ने दिमागमा हाम्रो रह्यो।
हजुर, रह्यो।
र हामी तपाईँहरूसँग रहेर बात गऱ्यौँ कि गरेनौँ? तपाईँहरूको सल्लाह लिएर कुरा गऱ्यौँ कि गरेनौँ? हो, त्यही कारण तपाईँहरूको आकाङ्क्षा निर्णयलाई हामीले आत्मसात गरेर तपाईँहरूको कुरालाई बुझेर हामी दुई तिनजना मात्रै भित्र बसेर निर्णय गर्ने हाम्रो क्षमता छैन। हाम्रो युनियन यस्तो प्रकारको युनियन होइन पनि, हाम्रो नेतृत्व भनेको यस्तो नेतृत्व हुँदैन पनि। हाम्रो नेतृत्व भनेको सामूहिक नेतृत्व हुन्छ, जहाँनिर प्रत्येक प्रत्येक सदस्यको निर्णय, प्रत्येक प्रत्येक सदस्यको कुरालाई हामी आत्मसात राखेर हामी आफ्नो निर्णय लिनेछौँ।
लिनेछौँ।
त्यही प्रकारले भोलिको दिनमा बोनस हालिदियो, खुसीको खबर, राम्रो हो, यो श्रमिक आन्दोलनको जित हुन्छ।
जित हुन्छ,
तर भोलिको दिनमा बोनस हाल्दैन भने सोमबार दिनको हाम्रो आन्दोलन जारी रहन्छ।
जारी रहन्छ।
जो जो हामी जो जो
पैसा हालेन भने आन्दोलन जारी रहन्छ।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्।
र आज त्यो लङभ्यू चिया बगानको विशेष बोनस विषयमा जुन आज श्रमिक भवनमा त्रिपक्षीय वार्ता भयो, म्यानेजमेन्ट, श्रमिक सङ्गठन र लेबर डिपार्टमेन्ट बादमा फेरि है। र मलाई चाहिँ लाग्यो यो एग्रिमेन्ट चाहिँ एकदमै षड्यन्त्रपूर्वक एग्रिमेन्ट भयो है। षड्यन्त्रपूर्वक एग्रिमेन्ट भएको कारणले गर्दा चाहिँ हामी एसपियु र डिटिडिपिएलयुले चाहिँ यो एग्रिमेन्टमा साइन नगर्ने निर्णय गऱ्यौँ। बाई मन्डे 11 तारिक, बाई मन्डे 11 तारिकदेखि बगान खोल्ने भन्ने इन रिटर्न लेखिएको छ। र त्यसको पछाडिपट्टि अर्को क्लज पनि के लेखेको छ भनेदेखि, अर्को क्लज पनि के हेर्नुहोस्, बुझ्नुहोस् यहाँनिर, बाई मन्डे चाहिँ उहाँहरूले बगान खोल्ने, भोलि चाहिँ तपाईँको 4 बजीभित्रमा चाहिँ लेबरहरूको खातामा जति पर्सेन्ट बोनस छ हालिदिने, प्लस सब स्टाफको पनि हालिदिने उहाँहरूले लेखेको छ। एकदमै लेबर कमिसनरले, एडिसनल लेबर कमिसनरले स्पष्ट भन्नुभएको छ। तर अब भोलि हालेन भने समस्या अझ जटिल भएर जान्छ। भोलि पैसा, किनकि मालिकसँग हाम्रो 9 पल्टको अग्रिमेन्ट भइसक्यो, हामी मालिकलाई विश्वास गर्नु सक्दैनौँ। पैसा हाला बगान खोला भन्ने हाम्रो अडान थियो र उहाँहरूले म्यानेजमेन्टको पक्षबाट एक दिन मलाई एडिसनल टाइम दिनुहोस् भनेर हाम्रो जुन म्यानेजमेन्टको रिप्रेजेन्टेटिभ आउनुभएको थियो उहाँले भन्यो। उहाँले भन्दाखेरि चाहिँ हामी तपाईँहरू सोमबार एक दिन 11 तारिक लिनुहोस्, 11 तारिक तपाईँहरू लिनुहोस् र 12 तारिक दिन चाहिँ हामी बगान खोल्छौँ सरसल्लाह गरेर भन्दाखेरि उहाँले मान्नु भएन। ठिकै छ, भोलिदेखिमा भोलि 4 बजीभित्रमा तपाईँहरूको खातामा जति बोनसको रकम छ पस्यो भनेदेखि पर्सि सोमबारदेखि बगान खोलिन्छ। बगान खोलिएन भनेदेखि चाहिँ, बगान खोलिएन भनेदेखि चाहिँ पैसा हाल्नु सकेन म्यानेजमेन्टले भनेदेखि चाहिँ, मालिकले हाल्नु सकेन भनेदेखि चाहिँ हाम्रो अनसन, हाम्रो आन्दोलन यथावत रहनेछ। यो नै तपाईँहरू भन्नु छ। अनि एउटा कुरो हेर्नुहोस्, एउटा षड्यन्त्र के भएको छ भनेदेखि स्टाफ सब स्टाफ सबैलाई मेरो रिक्वेस्ट छ, लेबरको मात्रै 6% हाल्ने षड्यन्त्र हुँदैछ है, याद राख्नुहोस् न फेरि, लेबरको मात्रै 6% हाल्ने षड्यन्त्र हुँदैछ, स्टाफहरूलाई चाहिँ नहालेर सँगमा निकाल्ने कोसिस हुँदैछ। यो पनि हुँदै सक्छ भोलि दिनमा लङविङमा। यो तपाईँलाई मैले जनाइदिइरहेको छु। तपाईँलाई धेरै धेरै शुभकामना छ। यो जित पनि श्रमिककै जित हो। यदि भोलि पैसा हालिदियो, 16% बोनस एडभाइजरी छ, भोलि पैसा सबै हालिदियो भने पनि यो श्रमिकहरूको आन्दोलनको जित हुनेछ। र भोलि पैसा हाल्नु सकेन भनेदेखि यसमा सरकारको पनि हार, मालिकको पनि हार हुनेछ र जुन ट्रेड युनियनले त्यहाँ साइन गर्छ त्यो ट्रेड युनियनको हार हुनेछ भन्ने कुरो।